नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, पछिल्लो समय सूचना प्रविधिको प्रयोग बढ्दो छ। यसको प्रयोग बढेसँगै यसबाट हुन सक्ने जोखिम पनि उत्तिकै रहेको छ। आजको कार्यक्रममा हामी कसरी सुरक्षित प्रविधिको प्रयोग गर्न सक्छौँ, विशेष गरी इन्टरनेट सामाजिक सञ्जालका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ।
हजुर बोल्दै हुनुहुन्छ? पीडित हो? ए, तपाईँको चाहिँ निवेदन सम्बन्धी अनुसन्धान चाहिँ कार्य सकिसक्यो हैन? तपाईँको चाहिँ हामीले तपाईँले दिएको निवेदनबाट हाम्रो 35 दिनको मात्रै हदम्याद हुन्छ साइबर सम्बन्धी क्राइममा। त्यही भएर तपाईँले 2-3 दिनभित्र हाम्रो अफिसमा चाहिँ सम्पर्क गरेर के अरे आएर चाहिँ तपाईँले जारी दिनुपर्ने हुन्छ। यदि चाहिँ 2-3 दिनभित्र आउन सक्नु भएन भने यो हदम्यादको कारणले गर्दा फेरि तपाईँको निवेदनको खासै त्यति धेरै अर्थ हुँदैन, अर्थात् त्यो पीडितलाई कारवाही गर्न सकिँदैन म्याडम, है त।
प्रविधिले ल्याइदिएको सहजता सँगसँगै यसको सही सदुपयोग हुन नसक्दा वा सुरक्षित प्रयोग गर्न नसक्दा यसबाट हुन सक्ने दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ। पछिल्लो समय प्रविधिको प्रयोग बढेसँगै यसको दुरुपयोग पनि बढ्दो क्रममा रहेको देखाउँछ केन्द्रीय साइबर ब्युरोको तथ्याङ्कले। चालु आर्थिक वर्षमा करिब 3000 वटा साइबर अपराधका उजुरी परेको ब्युरोमा हाल दैनिक 8 देखि 65 वटासम्म साइबर अपराधका उजुरी पर्ने गरेको छ। ब्युरोमा आउने उजुरीमा विशेष गरी इन्टरनेटका माध्यमद्वारा Facebook, Viber, WhatsApp, imo, TikTok जस्ता सामाजिक सञ्जालको दुरुपयोग गरी अनलाइन ठगी, ब्ल्याकमेलिङ जस्ता डिजिटल भाइलेन्सका घटना रहेका छन्।
साइबर अपराधको भनिसकेपछि अब यो प्रविधिको विगत केही 2-3 वर्षदेखि यो पेन्डेमिकभन्दा पहिला, पेन्डेमिकको समय र अहिले स्लो डाउन भएको अवस्थामा कम्पेरिजन गर्ने हो भने प्रविधिको सदुपयोग सँगसँगै दुरुपयोग भएको पनि अवस्था छ। विशेष गरेर साइबर अपराध भनेपछि हाम्रो देशमा ऐन छ, वित्तीय कारोबार ऐन 2063 परिच्छेद 9 का दफाहरू छन्, त्यसैले टेक्ने सन्दर्भ हो। ट्रेन्डको कुरा गर्नुहुन्छ भने सामाजिक सञ्जालको दुरुपयोग, युट्युब र टिकटकहरूको दुरुपयोग, फेसबुक, वाट्सएप, भाइबर यसको बढी दुरुपयोग भएको अवस्था छ। र पछिल्लो समयमा क्राइमको स्ट्याटिस्टिक्सै भन्नुहुन्छ भने दिनमा 8वटादेखि 65वटासम्म निवेदन परेको अवस्था र हालसम्म झन्डै 2900वटा भन्दा बढी निवेदन परेर त्यसको विश्लेषण र अनुसन्धान भएको अवस्था छ। र मुद्दाकै कुरा गर्नुहुन्छ भने गएको वर्ष 126वटा मुद्दा थियो भने अहिले आज फागुन महिनासम्मको साउनदेखि फागुनसम्ममै 77वटा मुद्दा दर्ता भइसकेको अवस्था छ र कति अनगोइङ पनि छ।
विद्युतीय माध्यमद्वारा गरिने यस्ता साइबर अपराधका घटनामा 80% भन्दा बढी महिला पर्ने गरेको ब्युरोको तथ्याङ्कले देखाउँछ। दिन प्रतिदिन बढ्दो इन्टरनेटको पहुँच, स्मार्टफोनको प्रयोग आदिले हाम्रो दैनिकीलाई नै परिवर्तन गरिदिएको छ।
वित्तीय कारोबार ऐन 2063 भने चाहिँ काठमाडौँ जिल्ला सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मात्र अहिले एड्रेस गरेको अवस्थामा अब पीडित त इन्टरनेट त अहिले झन्डै 75% भन्दा बढी इन्टरनेटको पहुँच भइसकेको अवस्था, 95% भन्दा बढीसँग त स्मार्टफोनहरू छन्। भनेपछि साइबर अपराधका घटनाहरू खालि काठमाडौँमा मात्र हुन्छ भन्ने सन्दर्भ पनि रहेन। बाहिर जिल्ला, विकट जिल्लाहरूमा पनि हामीले के एउटा सन्देश र जानकारी दिएका छौँ भने नजिकको प्रहरी कार्यालयमा गएर सबै प्रमाणहरू त्यहाँ उपलब्ध गराएर आफ्नो पीडितले आफूलाई उहाँले एक्सपोज हुनु पनि जरुरी छैन, साथीभाइ इष्टमित्रको पनि सहयोग लिन सकिन्छ। मैले कुन प्रसङ्गमा भने अहिले पछिल्लो समयमा digital violence against women and children ब्युरोमा 80% भन्दा बढी त त्यही किसिमका मुद्दा छन्, जुन परिच्छेद 9 दफा 47 टेक्ने। यही सन्दर्भमा पनि यदि म पीडित भएँ भन्ने जस्तो लाग्यो मलाई, म माथि साइबर अपराध भयो, म माथि भोइलेन्स भयो, थ्रु डिजिटली भोइलेन्स भयो भन्ने लाग्यो भने नजिकको प्रहरी कार्यालयमा सब निवेदन दिने, उहाँहरूलाई सङ्घीय मार्फत, सङ्घीय प्रहरी कार्यालय मार्फत साइबर ब्युरो काठमाडौँमा साइबर ब्युरो भोटाइटीमा पठाइदिनु होला भनेपछि अनि साइबर ब्युरोले सम्बन्धित पीडितसँग समन्वय गरेर अनि अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था हो। पीडितको हकमा पनि यहाँले हेर्नुभयो भने 14 वर्षदेखि 35 वर्षसम्मको छ। पीडक पनि जुभेनल माइनरहरू इन्भल्भ भएको अवस्था हो। जस्तै डाटा ब्रिच गरेको केसमा पर्सनल इन्फर्मेसनहरू सामाजिक सञ्जालमा एक्सपोज गरिदिने यस्ता सन्दर्भहरू छन्। अब यसमा विशेष गरेर दफा 45 भन्छ अनाधिकृत पहुँच, दफा 44ले आफ्नो सङ्गठनमा संस्थाको व्यक्तिको कुनै सफ्टवेयरहरू छ भने त्यसलाई चोरेर बिक्री गर्ने भन्ने सन्दर्भ छ। दफा 47 चाहिँ नि विद्युतीय स्वरूपमा कानुनले वर्जित गरेका सामग्रीहरू सम्प्रेषण गर्न पाइँदैन भन्ने सन्दर्भ हो र सामाजिक सञ्जाल मार्फत त महिलालाई जिस्काउनु पनि पाइँदैन भनेर संशोधनसहित आएको अवस्थामा यो दफाहरू टेकेर साइबर ब्युरोले काम गरिरहेको अवस्था हो।
हामीले प्रयोग गरिरहेको प्रविधिमा थोरै मात्रामा पनि सजगता अपनाउने हो भने प्रविधिको दुरुपयोग, डिजिटल भाइलेन्स जस्ता साइबर अपराधका घटनाबाट केही हदसम्म भए पनि सुरक्षित रहन सकिन्छ।
म तपाईहरूलाई साइबर सिक्योरिटीको बारेमा केही भन्न गइरहेको छु। हामीले एउटा सानो डेमो पनि हेर्छौँ, जसमा चाहिँ हामीले एउटा सानो काम या एउटा सानो सेटिङ्स चलाएर फेसबुक अझै सिक्योर कसरी गर्ने र सोसियल मिडियाबाट सिक्योर कसरी हुने, के अरे आपराधिक गतिविधिहरूबाट सुरक्षित कसरी हुने भन्ने पनि आज सिक्छौँ। सो हामी facebook.com हामीले facebook.com भनेर लेखिसकेपछि आफ्नो युजर नेम र पासवर्ड तपाईँले टाइप गर्नुहुन्छ र लगइन थिच्नुहुन्छ। लगइन थिचिसकेपछि तपाईँको पेज लोड हुन्छ र अप्पर राइट ह्यान्ड साइड कर्नरमा तपाईँ जानुभयो भने यो अकाउन्ट भनेर एउटा एरो आउँछ। यसमा क्लिक गर्नुभयो भने सेटिङ्स एन्ड प्राइभेसी भन्ने अर्को अप्सन हुन्छ, यसमा हामी फेरि क्लिक गरौँ। त्यसपछि हाम्रो यो प्राइभेसी चेकअप भन्ने एउटा पर्टिकुलर आइकन आउँछ तालचा भएको, त्यसमा क्लिक गरौँ। अब यसमा चार पाँचवटा हामीले यस्तो एउटा आइकन्सहरू देख्छौँ। सिम्पली भन्दाखेरि चाहिँ जस्तै who can see what you share, तपाईँले पोस्ट गर्नुभएको कुराहरू फेसबुक अकाउन्टै नबनाइकन पब्लिक डोमेनमा कसैले हेर्न सकिरहेछ कि, तपाईँले पोस्ट गरेको चिज साथीहरूले मात्रै हेर्न पाएको छ छैन, यो सबै कुरा मिलाउन हामी यताबाट गर्छौँ। त्यस्तै गरी तपाईँको अकाउन्ट अझै सिक्योर राख्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यसमा क्लिक गरेर यो आइकन जुन छ how to keep your account secure भनेर यसमा कन्टिन्यू थिच्छौँ र फेसबुकले तपाईँलाई उसले नै फेसबुकले नै एक लेभलको सिकाएर आउँछ कि पासवर्ड कसरी बनाउने, पासवर्ड सबतिर युज गर्नु हुँदैन, चेन्ज गर्ने, यसबाट नेक्स्ट थिच्ने। त्यस्तै गरी अरू म्यानेज गरेर तपाईँको यता म्यानेजमा गयौँ भने चाहिँ हो यो two factor authentication is on यो हुनुपर्छ सबैजनाको। यो अहिले अफ छ भने टर्न अन गरिदिनु, आफ्नो मोबाइल नम्बर हाल्नु अनि तपाईँले कुनै नयाँ डिभाइसबाट या नयाँ फोनबाट लगइन गर्न ट्राई गर्नुभयो भने तपाईँको फोनमा पहिला एसएमएस आउँछ, एसएमएस आएपछि त्यो एसएमएस आएको कोड तपाईँले यहाँ हालिसकेपछि बल्ल अकाउन्ट लगइन हुन्छ। सो यो एउटा सानो कुरा हामीले फेसबुकबाट स्टार्ट गरेर अरू सोसियल मिडियाको अकाउन्टहरूमा पनि इम्प्लिमेन्ट गर्न खोज्यौँ यो टु फ्याक्टर अथेन्टिकेसन भन्ने चिज। त्यसपछि हामी हिजोभन्दा आज अझै सिक्योर हुन्छौँ। सो यसै गरी हामीले एउटा सानो मल्टिफ्याक्टर अथेन्टिकेसन या टु फ्याक्टर अथेन्टिकेसन इनेबल गऱ्यौँ भने हाम्रो अकाउन्ट एक लेभलको सिक्योर हुन्छ र यो टु फ्याक्टर अथेन्टिकेसन अन गर्ने बानी हरेक सोसियल मिडिया अकाउन्ट र ब्याङ्किङ अकाउन्टसम्म पनि इनेबल गर्ने बानी चाहिँ हामीले राख्नुपर्छ। सबै ठाउँमा एउटा पासवर्ड नराख्ने अनि त्यसपछि स्पेसली टाइम टाइममा चेन्ज गरिरहने, शङ्कास्पद लिङ्कहरूमा चाहिँ स्योर नभएको लिङ्क तपाईँले पाउनुभयो भने क्लिक गर्दै नगर्ने, यस्तो सानो सानो कुराहरू हामीले यदि गर्न सफल भयौँ भने चाहिँ हामी हिजोभन्दा आज अझै सिक्योर हुन्छौँ।
यस्ता विद्युतीय माध्यमको दुरुपयोग गरी गरिने साइबर अपराधका घटनामा पीडितले आफू पीडित भएको थाहा पाएको मितिले 35 दिनभित्र उजुरी गर्नुपर्ने व्यवस्था गरेको छ विद्युतीय कारोबार ऐन 2063ले। घटनाको प्रकृति अनुसार न्यूनतम 3 महिनादेखि 5 वर्षसम्म कैद सजाय र रु 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था पनि रहेको छ ऐनमा।
नेपालको कानुन हेर्दाखेरि हामीसँग 2063 सालमा विद्युतीय कारोबार ऐन जारी गरिएको थियो। त्यसपछि अहिले 2072मा नयाँ संविधान आइसकेपछि हामीले कानुनी रूपमा पनि धेरै नयाँ कानुनहरू ल्यायौँ। त्यसमा हामीसँग मुलुकी अपराध संहिता, त्यसपछि बालबालिका सम्बन्धी ऐन, त्यसै गरी व्यक्तिगत गोपनीयता कायम गर्ने ऐन लगायत विभिन्न अरू कानुनहरू पनि आयो र हामीसँग एउटै मात्रै अथवा यो सूचना प्रविधि अथवा साइबर अपराधलाई हेर्ने एउटा मात्रै कानुन नभइकन हामीसँग थुप्रै कानुनहरू टुक्रा टुक्राको रूपमा रहेका छन्। र मूलभूत रूपमा हेर्दाखेरि सबैका समान व्यवस्था भनेको चाहिँ हामीले देखिरहेको, हामीले बुझिरहेको साइबर अपराधसँग सम्बन्धित चाहिँ के छ त भन्दा विद्युतीय माध्यममा गैर कानुनी काम कारवाही गर्न हुँदैन। चाहे त्यो पहिला पहिला जुन पारम्परिक रूपमा एकैछिन है, चाहे त्यो पहिला पहिला जुन हामीले अपराध भनेर मान्थ्यौँ त्यो विद्युतीय माध्यममा गरियोस्, चाहे कुनै विद्युतीय माध्यम विरुद्धका कसुरहरू हुन्, त्यसलाई चाहिँ हाम्रो कानुनले अहिले साइबर अपराध मान्छ र त्यो चाहिँ सजाय पनि त्यही अनुसार राखिएको छ। तर त्यही हो, हामीसँग कानुनी रूपमा चाहिँ एउटा विद्युतीय कारोबार ऐन र अरू थुप्रै अरू अरू व्यवस्थाहरू चाहिँ अरू अरू कानुनहरूमा छरिएर रहेका छन्। विद्युतीय कारोबार ऐनले गरेको व्यवस्था चाहिँ थाहा पाएको मितिले 35 दिन भनेर भनेको हुन्छ। अब त्यो कहिले थाहा पायो भन्ने कुरा चाहिँ फेरि मान्छेले अब प्रहरीले थाहा पाएको हो कि त्यो पीडित व्यक्तिले थाहा पाएको हो भन्ने कुरा चाहिँ व्याख्याको विषय भयो। तर कानुनले चाहिँ के भन्छ त भन्दा म पीडित भएँ, मैले 35 दिनभित्र चाहिँ थाहा पाएको 35 दिनभित्र चाहिँ उजुरी गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। कतिको गहन, कतिको त्यसले समाजमा असर पार्छ भन्ने हिसाबमा हेरिन्छ। जस्तै कसैले कोही विरुद्ध घृणा द्वेष फैलाउने काम कारबाही गरेको छ, महिलालाई हैरानी दिने, महिला विरुद्ध अमर्यादित व्यवहार गरेको छ भने 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। त्यसै गरी अब हाम्रो मुलुकी अपराध संहिता हेऱ्यौँ भने गाली बेइज्जती गर्न हुँदैन भनेर भनेको छ। तर त्यो गाली बेइज्जती यदि कसैले आम सञ्चारको प्रयोग गरेको छ अथवा विद्युतीय माध्यमको प्रयोग गरेको छ भने त्यसलाई त्यो सजाय चाहिँ 2 गुणा हुन्छ भनेर पनि व्यवस्था गरिएको छ। त्यसै गरी कसैले कसैको विद्युतीय माध्यम जस्तै कम्प्युटरमा अनाधिकृत पहुँच गर्यो, फेसबुक, ट्विटर, इन्स्टाग्रामहरू ह्याक गर्यो भने त्यसमा फेरि कानुनले के भन्छ त भन्दा 3 वर्षसम्म कैद हुन्छ भनेर भनेको छ। त्यही भएर न्यूनतम हामीले हेर्दाखेरि 6 महिनासम्म कैद हुनसक्छ, अधिकतम चाहिँ हाम्रो कानुनी व्यवस्था अहिले 5 वर्षसम्म कैद हुने चाहिँ साइबर अपराधमा। तर कुन अपराधमा कस्तो कसुर भन्ने कुरा चाहिँ ऐनले विस्तृत रूपमा त्यसलाई छुट्याएर राखेको छ। जस्तै यो सरकारवादी फौजदारी मुद्दा पनि हुन्छ। विद्युतीय कारोबार ऐन अन्तर्गत गइयो भने सरकारवादी फौजदारी मुद्दा हुन्छ, त्यसमा पीडित मान्छेलाई राज्यले सहयोग गर्छ, राज्यले आफ्नै खर्चमा वकिल राखिदिन्छ, सरकारी वकिलले नै प्रतिनिधित्व गर्छ। त्यसपछि प्रमाणको सिर्जना, अभियोजन सबै कसले गरिदिन्छ त भन्दा राज्यले सहयोग गरिदिन्छ। पीडित आफै पीडा भोगिरहेको व्यक्तिले चाहिँ आफै वकिल खोज्न पनि जानु पर्दैन, प्रमाण जुटाउन पनि जानु पर्दैन। तर अर्को पाटोबाट यदि पीडितलाई चाहिँ के लाग्यो त भन्दा होइन म प्रहरीमा जान्न, बरु म अदालतमा आफै यसको न्याय लिन्छु भनेर चाहने हो भने चाहिँ मुलुकी अपराध संहिता अनुसार चाहिँ व्यक्तिवादी फौजदारी मुद्दा अनुसार उहाँले आफै वकिल राखेर आफै प्रमाणलाई जुटाएर मुद्दा उजुर पत्र चाहिँ दायर गर्नु पनि सक्नुहुन्छ।
विश्वमा नै चुनौती बनिरहेको साइबर अपराध विद्युतीय माध्यमद्वारा विश्वका जुनसुकै भूभागमा बसी गर्न सकिने यस्ता आपराधिक क्रियाकलापको अनुसन्धान प्रमाण सङ्कलनका लागि नेपालमा सामाजिक सञ्जाल दर्ता नहुनु, साइबर अपराध सम्बन्धी नेपालले कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता नगर्नुले जटिलता थपिदिएको छ।
साइबर क्राइमलाई एक किसिमले trans border crime, cross border crime पनि भन्न सकिन्छ, किन सामाजिक सञ्जालहरू, इमेल सेवा प्रदायकहरू सबै नेपाल बाहिर छ। यसमा केही असहजहरू पनि छन्, किन जुडिक्सन इस्युहरू छन्। हामीले तथापि इन्टरपोलको सहयोग लिएर पनि कति कारवाहीहरू गरेको अवस्था छन्। यदि ती सामाजिक सञ्जाल र इमेल सेवा प्रदायक जो नेपाल बाहिरबाट सञ्चालित छन्, उनीहरूको कर्पोरेट अफिस, लोकल अफिस यहाँ प्रक्रिया मिलाएर सबै कुरा चेन अफ कस्टडी मेन्टेन गरेर यदि यहाँ हुने हो भने नेपाल प्रहरीले रियल टाइममा अनुसन्धान गर्न सक्छ।
प्रमाणको कुरामा यो विद्युतीय माध्यममा हुने जुन हामीले अपराधहरू, कसुरहरू देखिरहेको छौँ, त्यसमा हामी नेपालको लागि एकदमै खड्किरहेको विषय चाहिँ प्रमाण सङ्कलनमै छ। किनकि हामीसँग सीमित स्रोत र साधन छन्, तथापि नेपाल प्रहरीले आफ्नो सीमित स्रोत र साधनको प्रयोग गरेर पनि कस्तो कस्तो गहन मुद्दाहरूमा अनुसन्धान गर्नुभएको छ, सफलता पाउनु भएको छ। त्यसलाई हामीले एउटा समुदाय अथवा सामाजिक व्यक्तिको आधारमा त्यसलाई सधैँ प्रेज गर्नुपर्छ। तर हामीसँग के छ त भन्दा सबै हाम्रा डेटाबेसहरू, हाम्रो सामाजिक सञ्जालहरू चाहिँ नेपालमा कुनै पनि दर्ता नभएको हुनाले प्रमाण जुटाउनलाई एकदमै गाह्रो छ। त्यही भएर हामीले अहिलेसम्म अभियोजन गर्दाखेरि, मुद्दा दायर गर्दाखेरि त्यही स्क्रिनसटहरू, आइपी एड्रेसकै आधारमा मात्रै प्रमाणलाई त्यसलाई मात्रै मानेका छौँ। अनि हामीले त्यो अन्तर्राष्ट्रिय कुनै पनि सन्धि सम्झौता गरेका छैनौँ। त्यसले गर्दाखेरि नेपाल सरकारले राज्यकै तहबाट पनि कुनै निकायसँग, कुनै राज्यसँग प्रमाण देऊ न भन्दाखेरि उनीहरू बाध्यकारी रूपमा प्रमाण दिनुपर्ने अवस्था छैन। कहिलेकाहीँ एकदमै यस्तो इस्यु छ, सिरियस इस्यु छ, यसरी पीडा भोगिरहेका छन् भनेर फकाएर अथवा त्यसलाई त्यस्तै अनुसार अप्रोच गरेर फेसबुकले, ट्विटरले, इन्स्टाग्रामले प्रमाण दिइरहेको अवस्था छ। तर राज्यले राज्यकै तहबाट चाहिँ हामीले प्रमाण देऊ भनेर कुनै पनि पारस्परिक कानुनी सहायता सम्झौता सम्बन्धी सन्धि नगरेको हुनाले हामीलाई प्रमाण सिर्जनामा अथवा प्रमाण जुटाउनलाई चाहिँ अलिकति गाह्रो छ।
प्रविधिको विकास तीव्र रूपमा भइरहेको छ भने यसको दुरुपयोग पनि उत्ति नै भइरहेको छ। पछिल्लो समय डिजिटल भाइलेन्सका घटना सँगसँगै ब्याङ्क ह्याकिङ, एटिएम ह्याकिङ जस्ता आर्थिक क्षेत्रमा पनि डिजिटल ठगी हुने गरेको छ।
हाम्रो कानुनले जहाँको त्यहीँ छ, 63 सालको कानुन एकचोटि पनि संशोधन भएको छैन कानुन आफैमा। त्यसपछि प्रविधि चाहिँ हामी त्यतिखेर डायलअप इन्टरनेट चलाउने मान्छे अहिले 5G चलाउन थालिसक्यो। त्यही भएर प्रविधिले फड्को मारेको छ, कानुन जहाँको त्यहीँ छ। त्यही भएर हाम्रो कानुनमा त्यो के अरे विस्तृत रूपमा हेर्दाखेरि चाहिँ कुनै न कुनै तवरबाट त्यस्ता किसिमका कसुरहरूलाई अपराध अथवा कसुर मानेको छ, तर त्यसलाई इस्टाब्लिस गर्नलाई किनकि कानुनमा भएका कुराहरू त त्यसका तत्त्वहरू त सबै पुष्टि हुनुपर्छ। त्यो पुष्टि हुन चाहिँ हाम्रो कानुनले अलिकति त्यसलाई सहयोग गरेको छैन। जस्तै बालबालिकाकै सम्बन्धमा पनि बालबालिका सम्बन्धी ऐन आयो, तर त्यो ऐनमा पनि कति कुरा अब स्पष्ट छैन। जस्तै बालबालिकालाई चाहिँ अनलाइन मिडियममा अथवा विद्युतीय माध्यमबाट ग्रुमिङ गर्यो, फकायो, ललायो, फकायो भने त्यसलाई हाम्रो कानुनले कतै पनि कसुर मानेको छैन। त्यसपछि अभिभावकको दायित्व अथवा के अरे शिक्षक शिक्षिकाहरूको दायित्व के हो, त्यो दायित्वबाट उहाँहरू विमुख हुनुभयो भने उहाँहरूले के दायित्वबोध गर्नुपर्ने कि नपर्ने भन्ने विषयमा पनि हाम्रो कानुन बोल्दैन। त्यही भएर हाम्रो कानुनमा रहेका केही कमी कमजोरीलाई हामीले जस्तै 2 वर्ष अगाडि सूचना प्रविधि विधेयक पनि ल्यायौँ, त्यसमा केही पाटाहरू एकदमै नराम्रा थिए, तर केही पाटाहरूले चाहिँ त्यसले हाम्रो अहिलेको कानुनी व्यवस्था अथवा जुन कानुनमा रहेका कमी कमजोरीलाई चाहिँ के अरे पूर्ति गर्ने काम चाहिँ गरेको थियो। तर अब अहिलेसम्म पनि त्यो पास चाहिँ भएको अवस्था छैन। कानुन जस्तो आए पनि त्यसमा त्यसको जनचेतनालाई चाहिँ हामीले एकदमै अभिवृद्धि गर्नुपर्छ। जस्तै अहिलेको कानुनमा पनि हामीले के देख्यौँ त भन्दाखेरि मान्छेले त्यो आफू पीडित भए पनि त्यो पीडा प्रकट गरिरहेको अवस्था छैन। किनकि हामीले त्यो तथ्याङ्कलाई नै हेऱ्यौँ भने पनि समाजमा भएका कसुरहरू 100वटा हुन्छन्, त्यसमध्ये 60वटा प्रहरीकोमा जान्छ, त्यसमध्ये 40वटा अदालत जान्छ, त्यसमध्ये 20वटा ठहर हुन्छ। भनेको मतलब हामीले चेतनाको स्तरलाई अभिवृद्धि गर्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो कानुन कस्तो हुनु पर्यो भन्दा त्यो व्यक्तिलाई रोक्ने भन्दाखेरि पनि प्रवृत्तिलाई रोक्ने, र प्रवृत्तिलाई रोक्ने भनेको कसरी हुन्छ भन्दा एउटा कुरा अलिकति डर देखिनु पर्यो, अर्को कुरा चाहिँ के हुनु पर्यो भन्दा व्यवहारिक रूपमा पनि त्यो कानुनले त्यस्ता किसिमका जुन गैर कानुनी अथवा समाजले नचाहने हरकतहरू, नचाहने कार्यहरूलाई चाहिँ वर्जित गर्ने कानुन बन्नु पर्यो। जस्तै अहिलेकै कुरा गर्दाखेरि हामीले के भनिरहेछौँ भन्दा यो जुन अनलाइन मार्फत ठगी हुने कार्यहरू, त्यसपछि अनलाइन मार्फत जुन ट्रेडिङहरू हुन्छ, पैसाहरू ट्रेडिङहरू भइरहेको छ, त्यसको लागि हाम्रो कानुनले स्पष्टसँग कतै पनि रोक नलागेको अवस्थामा चाहिँ फेरि कानुनको सिद्धान्त के हो त भन्दा स्पष्टसँग रोक लगाउनुपर्छ कानुनले, तब मात्र अपराधीकरण गर्न पाइन्छ, नभए त्यो तानतुन गरेर व्याख्या गरेर अपराधीकरण गर्न पाइँदैन भन्ने हुँदाखेरि हाम्रो कानुन कसरी बन्नु पर्यो भन्दा समाजमा अनुसन्धान हुनु पर्यो, अध्ययन हुनु पर्यो, समाजले कस्तो खालको कानुन खोजिरहेको छ, आजको समाज मात्रै होइन अबको 10 वर्षपछिको समाजले कस्तो कानुन चाहेको छ त्यसमा नै अनुसन्धान गरेर कानुन परिमार्जन चाहिँ गर्नु पर्यो।
नेपाल प्रहरी केन्द्रीय साइबर ब्युरोले यस्ता डिजिटल अपराधका घटनालाई तत्कालै सम्बोधन गर्न इमेल, मोबाइल फोन आदि 24 घण्टा नै उपलब्ध गराएको छ। 9851286771, 9851286770मा कल गरी साइबर अपराधको बारे जानकारी गराउन सकिनेछ भने ब्युरोको इमेल मार्फत पनि जानकारी दिन सकिनेछ।
साइबर ब्युरोको इमेल पनि छ, cyberbureau@nepalpolice.gov.np। Even म माथि डिजिटल भोइलेन्स भयो, म माथि साइबर अपराध भयो, प्रमाण भने के हो होइन भनेर थाहा पाउनको लागि पनि हाम्रो यहाँ अफिसर साहबहरू 24 घन्टा खटिएका हुन्छन्। उहाँका मोबाइल नम्बर पनि छ 9851286771 86770, त्यसमा पनि गर्न सकिन्छ। उजुरी अब अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतले मात्र टेकेको अवस्था हो। अहिले हामीले नेपाल प्रहरीले यो अरू अन्य बाहिरका जिल्लाहरूले पनि यसलाई एड्रेस गर्नुपर्छ भन्ने सन्दर्भमा यसमा वर्कआउट भइरहेको अवस्था हो।
साइबर अपराध के हो र यसबाट कसरी बच्न सकिन्छ भनी आम नागरिकलाई जानकारी दिने उद्देश्यका साथ ब्युरोले साइबर अपराध सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम पनि चलाउँदै आएको छ।
डुज एन्ड डन्ट्स, अनलाइनमा के गर्नुहुन्छ के गर्नु हुँदैन। नेपाल प्रहरी साइबर ब्युरोले विगत 3 वर्षदेखि प्यान्डेमिकभन्दा अगाडि पनि समुदाय प्रहरी साझेदारीको थिममा महिला तथा बालबालिका विरुद्ध साइबर अपराध भन्ने 7वटै प्रोभिन्समा जनचेतना कार्यक्रमहरू चलाएको अवस्था हो र बिचमा प्यान्डेमिकमा भर्चुअली पनि अहिले त हाम्रो जनशक्तिहरू स्कुलहरूमा पनि गएको अवस्था हो कि यसमा कसरी बस्ने, उजुरी कसरी गर्ने, प्रमाण भनेको के हो, सुरक्षित ढङ्गले यसलाई कसरी चलाउन सकिन्छ। इभन इमेलकै याहु, जिमेलहरू भयो, फेसबुकहरू भयो, यसमा अथेन्टिकेसनहरू भन्ने हुन्छ, मल्टिपल अथेन्टिकेसनहरू गर्ने, टु फ्याक्टर अथेन्टिकेसन भन्छौँ। हामीले युट्युबमा, गुगलमा पनि टाइप गरेर आफू यसमा फेसबुकबाट मेरो ह्याक हुनलाई कसरी बच्ने, मैले टर्म्स एन्ड र मैले के अनुरोध गर्छु भने कुनै पनि सामाजिक सञ्जालमा आइडी बनाउँदाखेरि त्यसमा टर्म्स एन्ड कन्डिसन्स पढिदिनु होला, किन त्यसको पनि सुरक्षा कसरी सुरक्षित हिसाबले यसलाई प्रयोग गर्न सकिन्छन् भनेर ती पनि सिकाएको अवस्था हो। हामीले अब पासवर्ड पनि एकदम 1 2 3 4 5 राख्ने होइन, आफ्नो नामको राख्ने गर्दाखेरि पनि यसको दुरुपयोग भएको अवस्था हो।
प्रविधिको विकाससँगै नयाँ नयाँ स्वरूपका डिजिटल अपराध विश्वमा नै चुनौती बनिरहेको अवस्थामा हामी प्रयोगकर्ताले पनि प्रविधिको प्रयोग गर्दा यसको सुरक्षामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। बदलिदो परिवेश, अपराधको प्रकृति अनुसारको स्पष्ट साइबर कानुनको आवश्यकता देखिन्छ भने नेपालमा फेसबुक, भाइबर, टिकटक, इमो, व्हाट्सएप जस्ता सामाजिक सञ्जाल, इमेल सेवा प्रदायकको कार्यालय नहुनु पनि साइबर अपराध नियन्त्रणमा चुनौती बनेको छ। यी र यस्ता समस्यालाई सम्बोधन गर्दै साइबर अपराध नियन्त्रणका लागि राज्यले तत्कालै आवश्यक कानुन निर्माण गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुरक्षित प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ, विशेष गरी इन्टरनेट सामाजिक सञ्जालको भनेर जानकारी प्रस्तुत गर्यौँ। अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हवस् त, नमस्ते।